तपाईले रातभर आँखा बन्द गरेर पनि निदाउन सक्नु भएको छैन भने तपाईको शरीरमा पक्कै जटिलता छ। हाम्रो शरीरमा जैविक घडी हुन्छ, जसलाई हामीले सर्काडियन रिदम भन्ने गर्छौँ। सूर्यको प्रकाश, फोनको निलो प्रकाश, रातको अनियमित समयले यसलाई डिस्टर्ब गर्छ। यसको नतिजा मस्तिष्कलाई सुत्ने सिग्नल आउँदैन। मस्तिष्कले उत्पादन गर्ने रसायनहरू मेलाटोनिन, सुत्न प्रेरित गर्ने हर्मोन, यसको उत्पादन कम भए निन्द्रा आउँदैन। अर्को कोर्टिसोल, तनावको हर्मोन, धेरै भए मस्तिष्क सतर्क रहन्छ, निन्द्रा हराउँछ। यी मस्तिष्कले उत्पादन गर्ने रसायनहरूको असन्तुलनले पनि निन्द्रा लाग्दैन। मानसिक चिन्ता, दबाव र डिप्रेसनले पनि निन्द्रा लाग्दैन। दिमाग सुत्नै मान्दैन, निरन्तर चिन्ताकै मोडमा रहन्छ। अत्याधिक क्याफिन भएका पेय पदार्थहरू जस्तै कफी, चिया, त्यस्तै राति अबेरसम्म मोबाइल, कम्प्युटर चलाइराख्ने बानी, अनियमित खाने समय अर्थात् जुन बेला पायो त्यही बेला खाने बानी आदिले पनि निन्द्राको समस्या आउने गर्दछ। प्राकृतिक र वैज्ञानिक तरिका के छ त निन्द्रा ल्याउने? सर्वप्रथम त सर्काडियन रिदमलाई रिसेट गर्नुपर्छ। बिहान घाममा 20 देखि 30 मिनट बस्नुहोस्। घाममा बस्दा छाला देखिने गरी बस्नुहोस्। कम्तीमा पनि 2 देखि 3 किलोमिटर हिँड्नुहोस्। राति मोबाइल, टिभी र कम्प्युटर कम प्रयोग गर्नुहोस्। अर्को तरिका हो कोठा अँध्यारो, शान्त र चिसो बनाउनुहोस्। सुत्नुभन्दा अघि हल्का सङ्गीत वा मेडिटेसन गर्नुहोस्। तेस्रो तरिका हो राति हल्का तातो दुधमा थोरै बेसार वा क्याफिन रहित चिया जस्तै क्यामोमिला, लेभेन्डर चिया खानुहोस्। चौथो तरिका हो हल्का व्यायाम, योग, स्ट्रेचिङ गर्नुहोस्, तर धेरै बेलुकी भारी व्यायाम नगर्नुहोस्। गहिरो श्वास प्रश्वासको व्यायाम गर्नुहोस्। 4 सेकेन्ड लामो सास तान्नुहोस्, 7 सेकेन्ड होल्ड गर्नुहोस् अनि फेरि 8 सेकेन्ड छोड्नुहोस्। यो प्रक्रिया 8 देखि 10 पटक गर्नुहोस्। अर्को भरपर्दो कार्य भनेको दुवै हत्केलालाई केही समयको लागि रगट्नुहोस्। यसले तपाईँको पारासिम्प्याथेटिक एक्टिभेसन हुन्छ, अर्थात् रिल्याक्स मोडमा जान्छ, हार्ट रेट घटाउँछ, शरीर शान्त हुन्छ र निन्द्रा चाँडै आउँछ। निन्द्रा नलाग्दा शरीरमा के कस्तो समस्याहरू हुन सक्छ त? सामान्य थकान मात्र होइन, दीर्घकालमा स्मरण शक्ति घटाउँछ, कन्सन्ट्रेसन घटाउँछ, फोकस गर्ने, डिसिजन गर्ने क्यापेसिटी घटाउँछ, मुड डिसअर्डरका समस्याहरू देखिन थाल्छ जस्तै एङ्जाइटी, डिप्रेसन र इरिटेबिलिटी। प्रतिरक्षा कमजोर हुन्छ, मुटु रोगको जोखिम बढ्छ, स्ट्रोक हुने चान्स धेरै हुन्छ, मधुमेह हुने चान्स पनि बढाउने गर्दछ, मोटोपनको समस्या हुन थाल्छ, सेक्सुअल ड्राइभ घटाउँछ। यस्तै कति हो कति समस्याहरू निम्त्याउन सक्छ। त्यसैले समयमै सुत्ने बानी गरौँ। निन्द्रा नलाग्ने समस्याको लागि होमियोप्याथीमा राम्रो उपचार छ, सम्पर्क गर्न सक्नुहुन्छ। म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic, Pokhara new रोडमा कार्यरत छु। अझै रिल हेर्दै हुनुहुन्छ, लाइभ बस्दै हुनुहुन्छ? आजलाई पुग्यो, जानुहोस् सुत्न। धन्यवाद।